इलामको माङसेबुङमा जारी पवित्रहाङमा कप महिला फुटबल प्रतियोगितामा कनकाई नगरपालिका झापा सेमी फाइनलमा प्रवेश गरेको छ। बिहिबार माङसेबुङ 5 स्थित प्रस्तावित आत्मानन्द रङ्गशालामा भएको खेलमा पाहुना टिम विवाईसी भूटानलाई कन्काईले 2-0 गोल अन्तरले पराजित गर्दै कन्काई झापा सेमी फाइनलमा प्रवेश गरेको हो। कन्काईको जितमा जेनिफर राणा मगर र कुमारी तामाङले एक एक गोल गरिन्। दुवै गोल खेलको पहिलो हाफमा सम्भव भएको थियो। खेलको वुमन अफ the match कन्काईकी जेनिफर राणा मगर घोषित भइन्। प्रतियोगिता अन्तर्गत भोलि शुक्रबार मानेभन्ज्याङ फुटबल क्लब दार्जिलिङ भारत र नवोबुद्ध युवा क्लब सप्तरी बीच प्रतिस्पर्धा हुने खेलकुद प्रतियोगिताका संयोजक आत्मा पवित्र हक्चात याक्चुमका अध्यक्ष मनकुमार आङबङले बताएका छन्। प्रदेश 1कै सर्वाधिक पुरस्कार राशिको कपको रूपमा रहेको प्रतियोगितामा नेपाल, भुटान र भारत गरी 8 महिला टिमको सहभागिता रहेको आयोजक आत्मा पवित्र हक्चात याक्चुमका सचिव सरिता राईले बताएकी छन्। प्रतियोगिताको विजेता टिमले 3,00,168 रुपैयाँ नगद पुरस्कारका साथ ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले 2,00,168 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। मैगुम अंशी मामाङ साम्बा पवित्रहाङमा लिङदेन 68औं जन्मोत्सव तथा मैगुम अंशीमाङ लिङदेन आत्मानन्द सिंह नोमागेना सेवा महान समारोहको अवसरमा आयोजना गरिएको 14औं संस्करण पवित्रहाङमा कप प्रतियोगिताको फाइनल खेल भने फागुन 2 गते हुनेछ। त्यत्रो आउँदैन।